नेपाली चलचित्र परानले प्रदर्शनको 51औँ दिन पूरा गरेको छ। नेपाली चलचित्र क्षेत्रमा 51औँ दिनसम्म प्रदर्शन हुनुलाई ठूलो उपलब्धिको रूपमा लिइन्छ। दीपक प्रसाद आचार्यले निर्देशन गरेको यो सिनेमाले काठमाडौँ उपत्यकामा रहेका INI cinemas, F Cube cinemas, QFX city square mall, QFX Bhaktapur, CK cinemas, QFX Labi mall, INI cinema Lhotse mall, INI cinema Vishwajyoti, BSR movies र उपत्यका बाहिर बुटोलमा रहेको INI cinemas, Q box, elite cinema Itahari, VFX cinemas, Kawasuti cinemas, QFX Bageshwari लगायतका चलचित्र भवनमा प्रदर्शनको 51औँ दिन पूरा गरेको हो। हामीले पारिवारिक कथालाई चलचित्र मार्फत आम दर्शकमाझ पुर्याएका छौँ। यसलाई उहाँहरूले आफ्नै घर र समाजको कथा भएकाले रुचाउनुभयो। हामीले व्यावसायिक र समीक्षात्मक दुवै रूपमा सफलता पाएका छौँ, निर्देशक आचार्यले भने। यो चलचित्रमा निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, महेश त्रिपाठी, प्रवीण खतिवडा लगायतका कलाकारले अभिनय गरेका छन्। पुस 3 गतेसम्मको चलचित्र विकास बोर्ड अन्तर्गत रहेको सिनेपा 2 बक्स अफिसमा रहेको तथ्याङ्क अनुसार उक्त चलचित्रले देशव्यापी 17,55,34,530 कमाएको छ। यो कमाइसँगै चलचित्र परान सर्वाधिक व्यापार गर्ने चलचित्रको सूचीमा चौथो स्थानमा छ।